अनि यसो नेपालको कुराहरू पनि आफूलाई मनमा आउँछ नि हैन, यसमा त यसो गर्नु पर्छ। एउटा पोलिटिकल सिस्टम भयो भने पनि लिबरल डेमोक्रेसी भएन भने चाहिँ नेपालमा मेबी फेडरलिजमको कन्सेप्ट र मेबी प्रोपोर्सनल रिप्रेजेन्टेसनको सिस्टम, इलेक्ट्रोल सिस्टम, एउटा त्यो कन्ट्रिब्युसन भएपछि मैले अहिलेसम्म 12-15वटा चाहिँ नेपालीहरूलाई पिएचडी गराएँ होला। र अब नेपालको पनि समस्याहरू क्लाइमेटदेखि लिएर जेन्डरको कुरादेखि लिएर हेल्थ सम्बन्धी चाहिँ यहाँ पनि रिसर्च गर्नुपर्छ भनेर 8-10 वर्षदेखि यतातिर धेरै रिसर्चहरू पनि मैले सुरु गरेँ। र नेपाल स्टडी सेन्टर भन्ने पनि त्यहाँ हामी मिलेर खोल्यौँ। 20 वर्ष गएपछि नेपालीले नेपालीपन त राख्नै पर्छ होइन, तर त्यहाँको कल्चरसँग पनि अलिकति घुलमिल हुनुपर्छ। त्यो चाहिँ अलिकति प्रब्लम। हाम्रै नेपाली विद्यार्थीहरू पनि म कहिलेकाहीँ उनीहरूलाई गाली गर्थेँ कि होइन, तिमीहरू अलिकति यहाँको अमेरिकनहरूसँग पनि इन्टरमिक्स गर, ल्याङ्ग्वेज पनि सिकिन्छ, उनीहरूको चाहिँ गुड पोलिटिक्स एरिना पनि बिस्तारै त्यसमा इन्ट्रेस्ट दिएर अगाडि बढ्नुपर्छ र बढी पनि रहेका चाहिँ भिसीदेखि लिएर रेक्टर डिनहरू सबै पोलिटिकल भागबन्दामा हुने, अब त्यो चाहिँ त्यता हुँदैन, एउटा त्योमा आयो।
भ्यालुजहरू पनि पनि अलिक बढी भयो।
हुन त उता पनि युनियन हुँदैन भन्ने छैन, तर त्यहाँ चाहिँ पार्टीको झन्डा बोकेर गर्दैनन्। युनियन त हुन्छ। अब हाम्रै भर्खरै एनटिएनसी वातावरण सम्बन्धी उहाँहरूले पनि बोलाउनु भयो र कस्तो किसिमको रिसर्चहरू गर्न सकिन्छ भन्ने कुराहरू मेरो इन्भाइरोमेन्टल सम्बन्धी रिसर्चको एक्सपिरियन्सहरू सेयर गरेँ उहाँहरू।
हिजो र अस्ति
तर लिबरल डेमोक्रेसी भइसकेको थिएन। लिबरल भनेको चाहिँ हाम्रो पार्टीहरू त्यति साह्रो डेमोक्रेटिक आइडियलमा चलेको छैन होइन, टप डाउन अप्रोच जस्तो किसिमको एउटा कन्स्टिट्युसन ल्याउनु भयो, तर कन्स्टिट्युसनलाई बेस गरेर चाहिँ यो पद्धतिलाई अगाडि लानुको साटो आफा आफैमा चाहिँ कुरासुरा गर्ने, कोठामा बसेर चाहिँ डिसाइड गर्ने, त्यो चाहिँ अलिकति लिबरल डेमोक्रेसीको अगेन्स्टमा हुन्छ होइन। अब राष्ट्रपति पनि त पोलिटिकल्ली पिक भएको कुनै अनबायस भनेपछि त पद्धति त यो त पर्सनलाइज भयो कि पोलिटिक्स भनेको पर्सनल गेम होइन, राजनीतिहरूको आफ्नो पर्सनल क्यारेक्टर नै हुनु पर्यो। अर्को चाहिँ अलिकति जेनेरेसनल सिफ्ट पनि आउनु पर्यो कि तर यहाँ सिस्टममा यही पोलिसी मेकर, यही पोलिटिसियन र यही पोलिटिकल पार्टीले यहाँ पनि भागभन्डा, त्यहाँ पनि भागभन्डा, वहाँ पनि भागभन्डा, त्यो किसिमको इन्डिपेन्डेन्स जुन इन्स्टिट्युसनल इन्डिपेन्डेन्स भएर न सङ्घीयतामा त प्रोभिन्सियलको पनि कुरा आयो, अनि तपाईँको सेन्ट्रलको पनि कुरा आयो, सेन्ट्रलमा पनि अनस्टेबल भयो।
कि प्रोभिन्सियलको
मैले कुरा गरिहालेँ, लार्जेस्ट पार्टीलाई फर्म गर्न दिनुपर्ने, अनि अर्को चाहिँ अलिकति आफूले पनि सेल्फ डिसिप्लिन पनि ल्याउनु पर्छ कि पार्लियामेन्ट प्रोभिन्समा चाहिँ ठुल्ठुलो क्याबिनेटहरू किन चाहियो, सबैलाई गाडी किन चाहियो, अर्को चाहिँ सेन्टरमा गभर्मेन्ट चेन्ज हुने बित्तिकै प्रोभिन्समा पनि गभर्मेन्ट चेन्ज हुन्छ भन्ने कहाँ लेखा छ, किन गर्ने भनेपछि होइन भने कुनै पनि कन्स्टिट्युसन ल्याएर नेपालमा राखे पनि जब लिडरसिपले चाहिँ त्यसलाई अब्युज त नभनौँ, फलो नगर्ने, आफ्नो डिस्क्रेसनमा जाने गर्ने, कुनै पनि कन्स्टिट्युसन आएर सक्सेस हुँदैन।
सबैलाई
It's not about freedom but it's about restriction.
तपाईँले
तपाईँ कसरी रिस्ट्रिक्टेड एउटा प्यारामिटरमा चाहिँ हामी अपरेट गर्ने भन्ने पनि इक्वल्ली इम्पोर्टेन्ट हो। 20 वर्षमा चाहिँ सबै कनेक्ट भएर मेट्रोपोलिटन हुन्छ, प्लटिङ गर्ने, घर बनाउने, समस्या देखेको भनेको lack of greenery in urban green city, greenery भएको सिटीमा चाहिँ पोल्युसन पनि कम हुन्छ, एजमेटिक अट्याक कम हुन्छ र टेम्परेचर पनि कम हुन्छ।
प्लटिङ गर्ने
दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शकबिन, यति बेला म बालुवाटारमा छु। विशेष गरी आज हामीमाझ एकदमै महत्त्वपूर्ण व्यक्तित्व आउनुभएको छ। हामीले हाम्रो कार्यक्रममा विभिन्न विधामा ख्याति प्राप्त विभिन्न अध्ययन अनुसन्धान गरेर नेपाल मात्र होइन, यो विश्वको लागि एउटा ठुलो ज्ञान आदान प्रदान गर्दै आउनुभएका त्यस्ता किसिमका प्रतिभाशाली व्यक्तिहरूलाई हामी यो स्टुडियोमा बोलाउने गर्छौँ। आज पनि हामीमाझ नेपालको लागि धेरै योगदान गर्नुभएका प्रोफेसर डाक्टर हुनुहुन्छ। सर्वप्रथम त University of New Mexico full professor, त्यसै गरी त्रिवीबाट मास्टर गरेर युनिभर्सिटी अफ कोलोराडोबाट अर्थशास्त्रमा पिएचडी गर्नुभएका, त्यसै गरी अध्यापन अनुसन्धानमा नेपालका विभिन्न समस्याहरूप्रति आफ्नो लेखहरू प्रकाशित गर्दै आउनुभएका, आजभन्दा 20 वर्ष अगाडि समानुपातिक सङ्घीयताको बारेमा लेखहरू लेख्ने र समाजलाई मार्गदर्शन गर्दै आउनुभएका, साथै नेपालको शैक्षिक क्षेत्रमा सुधार ल्याउनका लागि विभिन्न लेखहरू लेख्ने, विशेष गरी उच्च शिक्षा सम्बन्धी धेरै लेखहरू लेख्नुभएका र नेपालको गुड गभर्नेन्स भ्रष्टाचार न्यूनीकरण गर्न के गर्नुपर्छ र देशका विभिन्न संवैधानिक निकायहरूलाई राम्रोसँग चलाउनको लागि के के गर्नुपर्छ त, यस्तै यस्तै विभिन्न विधामा रहेर नेपालको लागि धेरै लेखहरू लेख्दै आउनुभएका प्रोफेसर डाक्टर आलोक बोहरा आज हामी माझ हुनुहुन्छ। विशेष गरी डाक्टर साहबलाई स्वागत छ।
Thank you.
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ अब यो 1-1.5 महिनाको लागि आफ्नो फ्यामिली पनि भेट्ने, 3, 5, 6 वर्षै भएको थियो नआएको, अनि साथीभाइ भेट्ने, अनि यसो अलिकति प्रोफेसनल तरिकाले यसो इन्टरेक्सन गर्ने भनेर त्यसैमा बिजी भइरहेको छु।
हजुर हजुर हजुर।
अब एक हप्तामा म फर्किँदैछु।
कति समय बस्नुभयो लास्ट टाइम हजुर नेपालमा?
यो पालि अहिले एक महिनाभन्दा अलिकति बढी भयो अहिले आएको।
हजुर, यो एक महिनाभन्दा बढी भयो।
6 हप्ताको प्रोग्राम लिएर आएको थिएँ म।
ए, यो विशेष गरी यो पछिल्लो नेपाल बसाइ के सम्बन्धी थियो यहाँको?
अनि खासमा त पारिवारिकै हो होइन, आफ्नो फ्यामिली भेट्ने त्यसलाई नै प्राइमेरी। त यसको साथसाथमा चाहिँ अलिकति उता त म प्रोफेसर छु, अनि अलिकति प्रोफेसनल इन्टरेक्सन मेरो यहाँ भइरहन्छ, त्यसलाई पनि रिन्यू गर्ने, अनि मेरो इन्ट्रेस्ट लागेको कुराहरू जुन म लेखपढ गर्छु त्यही सम्बन्धी चाहिँ इन्टलेक्चुअलहरू भए, अनि अलिकति पोलिटिसियनहरू भए, अनि अथवा संस्थाहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने अलिकति ब्रडर कन्टेक्समा त्यसैमा म बिजी भइरहेको छु।
हजुर हजुर। त्यही त, यहाँले त धेरै लेखहरू लेख्नुभएको छ नेपालको विभिन्न चाहिँ विषयवस्तुमा होइन, जस्तै नेपालको राजनैतिक क्षेत्र होस् अथवा सामाजिक क्षेत्र होस्, अन्य विभिन्न क्षेत्रमा चाहिँ धेरै लेखहरू लेखेर एउटा नेपाललाई मार्ग निर्देशन गरिराख्नु भएको छ मैले बुझेअनुसार होइन। यहाँले विशेष गरी नेपालको कुन कुन क्षेत्रमा आफूले चाहिँ लेखहरू आफ्नो कलम चलाउनु भएको छ?
अब यो म चाहिँ अमेरिका गएको अबाउट 42 इयर्स भयो होइन। पिएचडी गरेँ त्यहाँ युनिभर्सिटी कोलोराडोबाट। त्यसपछि म युनिभर्सिटी न्यु मेक्सिकोमा
हजुर
काम गर्न थालेँ होइन। त्यहाँ त असिस्टेन्ट प्रोफेसरबाट सुरु भयो, अनि त्यहाँबाट एसोसिएट प्रोफेसर हुन्छ, त्यहाँबाट फुल प्रोफेसर हुन्छ। अनि सुरु सुरुमा त अब अलिकति पब्लिकेसन गर्ने, आफ्नो चाहिँ करियरलाई इस्टाब्लिस गर्ने हुन्छ। अलिक पछि जाँदाखेरि अनि यसो नेपालको कुराहरू पनि आफूलाई मनमा आउँछ नि होइन, ओ यसमा त यसो गर्नुपर्ने कि भन्ने कुरामा चाहिँ त्यो बेलामा सुरु चाहिँ मैले पहिला एउटा चाहिँ त गभर्नेन्सको बारेमा यसो अलिकति लेख्न थालेको थिएँ यहाँको पत्रिकाहरूमा।
हजुर
तर पछि गएर जब यो इन्सर्जेन्सी भयो नि होइन, त्यसले गर्दाखेरि यो किन यसरी भयो त, प्रजातन्त्र पनि आइसकेको थियो होइन, अब पार्टी पनि थिए, हुँदाहुँदै पनि यस्तो किसिमको यो इन्सर्जेन्सी किन भयो भन्दाखेरि अलिकति म त इकोनोमिस्ट हुँ, अनि यसो मेरो अध्ययन र पोलिटिकल साइन्सका चाहिँ मेरा कलिगहरूसँग कुरा गर्दाखेरि एउटा कुरा मनमा आउन थाल्यो कि एउटा पोलिटिकल सिस्टम भयो भने पनि लिबरल डेमोक्रेसी भएन भने, हेर्नुहोस् है, डेमोक्रेसी भएर मात्रै हुँदैन, इलेक्सन भएर मात्रै हुँदैन, तर it has be liberal democracy। त्यो भनेको चाहिँ के भने कि समाजमा भएको चाहिँ सर्टन चाहिँ विकृतिहरू भन्छौँ, तर म चाहिँ त्यसलाई पोलराइजेसन भन्छु कि। अब इकोनोमिक पोलराइजेसन जुन हाम्रो छ होइन, ग्याप, त्यति मात्रै सोसियल पनि छ होइन।
हजुर।
एउटा चाहिँ माथिको तल्लोले अरू अरू जातलाई अलिकति डिफ्रेन्ट तरिकाले हेर्ने र साथसाथमा चाहिँ माइनोरिटी भ्युज भन्छ नि, पोलिटिकल पोलराइजेसन, त्यो चाहिँ एकदम कन्टिन्यू भइरहेको हुनाले अनि यसलाई कसरी सल्भ गर्ने सकिन्छ भन्नेमा दुई चारवटा मैले लेखहरू सुरु गरेँ। अनि त्यसमा चाहिँ नेपालमा मेबी फेडरलिजमको कन्सेप्ट र मेबी प्रोपोर्सनल रिप्रेजेन्टेसनको सिस्टम, इलेक्ट्रोल सिस्टम आदिले गर्दाखेरि यस्तो किसिमको पोलराइजेसनलाई अलिकति हेल्प हुन्छ कि होइन, ग्यापलाई उ गर्ने भन्ने कुरालाई मैले त्यसरी लेख्न थालेँ हो।
यो लामो समयसम्म हजुर चाहिँ एउटा प्रोफेसर पेसामा हुनुहुन्छ होइन, यो पनि मैले सुने धेरै ठाउँहरूबाट, तपाईँको कुराहरू पनि मैले हेरिराखेको हुन्छु। अब जस्तै अमेरिकामा कार्यरत हुनुहुन्छ, नेपालीहरूलाई विशेष गरेर त्यहाँ कस्तो किसिमको सहयोग गरिराख्नु भएको छ एउटा सामाजिक क्षेत्रमा के, एउटा शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा कसरी यहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ?
अब एउटा चाहिँ त म अलिकति आफ्नै उमा चाहिँ फुल प्रोफेसर भएँ होइन, मैले त पब्लिकेसनहरू गरेँ।
हजुर
अब अहिले आफूलाई इस्टाब्लिस गरेपछि नेपाली पिएचडी गर्नेहरू अब युनिभर्सिटी न्यु मेक्सिकोमा त्यहाँ चाहिँ म मात्र एउटा नेपाली थिएँ होइन।
हजुर
अनि त्यो बेलामा चाहिँ मैले नेपाली विद्यार्थीहरूलाई अमेरिकामा अरू ठाउँमा पढेको मास्टर्स गरिरहेकोहरूलाई चाहिँ पिएचडी गराउन थालेँ होइन।
अनि एउटा त्यो कन्ट्रिब्युसन भएपछि मैले अहिलेसम्म 12-15वटा चाहिँ नेपालीहरूलाई पिएचडी गराएँ होला।
12-15 जना नेपालीहरूलाई।
नेपालीहरूले पिएचडी गरेर विभिन्न चाहिँ प्रोफेसर भएका छन्, कति नेपालमा पनि आएका छन्। त्यसको साथसाथमा मैले चाहिँ 40 जना जति पिएचडी चाहिँ निकालेको छु।
हजुर
हुन त मैले अब 100भन्दा बेसी त्यो ग्रेजुएट यो डिसर्टेसनहरूमा चाहिँ कन्ट्रिब्युट गर्ने हुन्छ, तर आफ्नो तरिकाले मैले 40 जना गर्दाखेरि नेपालीहरू पनि धेरै निक्ले। अनि तपाईँले कन्ट्रिब्युसनको हिसाबले कुरा गरेको हुनाले पछि म फुल प्रोफेसर भएपछि मैले यसो विचार गरेर अब नेपालतिरको पनि समस्याहरू क्लाइमेटदेखि लिएर जेन्डरको कुरादेखि लिएर हेल्थ सम्बन्धी चाहिँ यहाँ पनि रिसर्च गर्नुपर्छ भनेर 8-10 वर्षदेखि यतातिर धेरै रिसर्चहरू पनि मैले सुरु गरेँ। र त्यसको साथसाथमै उतातिर पनि तपाईँको क्वेसन अबाउट कन्ट्रिब्युसन नेपालको भन्दाखेरि एउटा नेपाल स्टडी सेन्टर भन्ने पनि त्यहाँ हामी मिलेर खोल्यौँ 20 वर्ष अगाडि।
हजुर।
आइडिया के थियो भने कि अब कति नेपाली यङ यहाँबाट गएका हुन्छन् अनि उतातिर गएपछि स्कलर हुन्छन्, अनि तिनीहरूलाई पनि एउटा थलो भएर नेपालको सम्बन्धी यसो अलिकति अन्तर्क्रिया गर्ने एउटा प्लेटफर्म भनेको नेपाल स्टडी सेन्टर गरेर हामीले कन्फरेन्सहरू गर्न थाल्यौँ। एउटा त्यो तरिकाले नेपालीहरूलाई चाहिँ आउने, कन्फरेन्स गर्ने आदि आदि एउटा इन्टरेक्सन गर्ने एउटा प्लेटफर्म भयो। त्यसको साथसाथै अनि नाका भन्ने एउटा अर्गनाइजेसन छ, नेप्लिज एकाडेमिसियन इन अमेरिका भन्ने, त्यसको म एडभाइजरीमा छु। यसरी नै कहिलेकाहीँ एनआरएनले पनि मलाई यसो अलिकति हेल्प गर्न खोज्थे होइन, मलाई हेल्प माग्थे, त्यसमा पनि यसो कन्ट्रिब्युट गर्थेँ। यसरी नै चाहिँ विभिन्न तरिकाले चाहिँ त्यहाँको अहिले चाहिँ एकदम बढेको छ इन्टेलेक्चुअल ऊहरू, अब ती 3 लाख नै पुग्यो होला, त्यसमा चाहिँ 1000 जना चाहिँ त विभिन्न फ्याकल्टी स्कलरहरू छन् होइन, यिनीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने, यिनीहरूको चाहिँ एसोसिएसनमा हेल्प गर्ने आदि आदि म गर्छु।
त हजुरले बुझेको जस्तै नेपालीहरू जुन अमेरिकामा हुनुहुन्छ नि, कस्तो किसिमको समस्याहरू त्यहाँ चाहिँ फेस गरिराख्नु भएको छ, यो छोटोमा मैले चाहिँ जान्न खोजेको मात्रै हो होइन। जस्तै त्यहाँ बस्ने नेपालीहरू एज अ शैक्षिक क्षेत्रमा होस्, अध्ययनको लागि होस् अथवा कामको लागि होस्, विभिन्न क्षेत्रमा हुनुहुन्छ नि त, छोटोमा चाहिँ।
प्रब्लम एउटा चाहिँ त्यो कल्चरल एसिमिलेसन भन्छ कि होइन, कहिलेकाहीँ एउटा के हुन्छ भने कि कहिलेकाहीँ हामी त्यहाँ गएपछि नेपालीले नेपालीपन त राख्नै पर्छ होइन, तर त्यहाँको कल्चरसँग पनि अलिकति घुलमिल हुनुपर्छ।
हजुर
त्यो चाहिँ अलिकति प्रब्लम छ कि हाम्रो नेपालीहरू नेपालीकै झुन्डमा बस्ने मन पराउने, हाम्रै आफ्नो चाहिँ चाडपर्वहरू मनाउने, अलिकति आइसोलेटेड आइल्यान्डमा चाहिँ त्यो चाहिँ अलिकति, किनकि कहिलेकाहीँ अरू कन्ट्रीमा गएपछि त उनीहरूको पनि कल्चर, उनीहरूको पनि इन्स्टिट्युसनमा अलिकति हुलमिल, अलिकति इन्टिग्रेट हुनुपर्छ जस्तो लाग्छ, आफ्नो नेपालीपन, आफ्नो चाडपर्व नछोडिकन।
हजुर
अनि त्यो चाहिँ मैले विद्यार्थीहरूमा पनि अब्जर्भ गरेको के कि अब हाम्रै नेपाली विद्यार्थीहरू पनि म कहिलेकाहीँ उनीहरूलाई गाली गर्थेँ कि होइन, तिमीहरू अलिकति यहाँको अमेरिकनहरूसँग पनि इन्टरमिक्स गर, ल्याङ्ग्वेज पनि सिकिन्छ, उनीहरूको चाहिँ गुड भ्याल्युजहरू पनि लिन सकिन्छ, तिम्रो आफ्नो नेपालीपन नछोड भनेपछि अलिकति त्यो प्रब्लम त छ, एउटा त्यो कुरा आयो होइन। अनि अर्को चाहिँ अहिले नेपालमा चाहिँ अलिकति पपुलेसन पनि बढाएको छ कि अब जस्तो डालस भन्ने ठाउँमा 100,000 नेपाली होला होइन, उनीहरूले पनि आफ्नो यो पोलिटिकल फिल्डमा पनि के अनि आफ्नो जागिर गरेर आयो भन्दा पनि अलिकति पोलिसी, यो पोलिटिकल एरिना पनि बिस्तारै त्यसमा इन्ट्रेस्ट दिएर अगाडि बढ्नुपर्छ र बढी पनि रहेका छन्। त्यो एउटा त्यो पनि असिमिलेसन हो के, त्यहाँको गभर्नेन्स र सोसाइटीमा अलिकति असिमिलेट चाहिँ हुनुपर्छ।
हजुर। छोटोमा डाक्टर साहब, यो त्यहाँको शैक्षिक क्षेत्रको र नेपालको शैक्षिक क्षेत्र थोरै कम्पेयर गर्दा के एज अ होल त्यो समेट्न गाह्रो हुन्छ होइन, कस्तो देख्नुहुन्छ यहाँले?
अब त्यसमा चाहिँ म यहाँका शैक्षिकमा लिडरहरूसँग म कुरा गरिरहन्छु, म लेखिरहन्छु, सेयर गर्छु होइन।
हजुर।
अनि त्यसमा चाहिँ मैले देखेको चाहिँ हाम्रो हायर एजुकेसनकै कुरा गरौँ न होइन, अलिकति हाम्रो युनिभर्सिटीहरू अलिकति पोलिटिसाइज भएको के, जस्तो चाहिँ भिसीदेखि लिएर रेक्टर, डिनहरू सबै पोलिटिकल भागबन्दामा हुने, अब त्यो चाहिँ त्यता हुँदैन, एउटा त्यो त्योमा आयो। अर्को चाहिँ अलिकति क्याम्पसहरूमा चाहिँ यो अलिकति बढी यो पार्टी ओरिएन्टेड युनियनहरू पनि अलिक बढी भयो। हुन त उता पनि युनियन हुँदैन भन्ने छैन, तर त्यहाँ चाहिँ पार्टीको झन्डा बोकेर गर्दैनन्। युनियन त हुन्छ। अब हाम्रै युनिभर्सिटी न्यु मेक्सिकोमा 3-4 वर्ष अगाडि युनियन आयो होइन, फ्याकल्टीको युनियन, तर त्यो कुनै रिपब्लिकन डेमोक्रेट भन्ने होइन, उनीहरूको चाहिँ वेलफेयरको लागि होइन, तलबको बारेमा, कामको बारेमा, सब्याटिकल भन्ने आदि आदि आफ्नो वेलफेयरको बारेमा निगोसिएट गर्ने, लबी गर्ने भन्ने त्यो अर्कै किसिमको छ। यहाँ चाहिँ यस्तो किसिमको एसोसिएसन, वेदर त्यो स्टुडेन्ट्स होस् कि स्टाफ होस् कि ऊ के अरे फ्याकल्टी होस्, तिनीहरूलाई चाहिँ पोलिटिकल पार्टीले युज गरेर लेभरेज गरेर त्यो आफ्नो एडभान्टेजलाई युज भएको त्यो चाहिँ अलिकति राम्रो होइन, एउटा त्यो भयो होइन। र अर्को चाहिँ त्यहाँको चाहिँ सिस्टममा चाहिँ हायरिङहरू हुन्छ नि, प्रोफेसर हायरिङ गर्ने, प्रमोसन एकदम अलिकति एकाडेमिक उनीहरूको मेरिट बेसमा हुन्छ। त्योमा तपाईँलाई अरू पनि केही डिटेल चाहिन्छ पछि कुरा गरौँला, अहिले म त्यतिमै छोडेँ।
डाक्टर साहब, पछिल्लो नेपाल बसाइ यहाँले एकदमै उपलब्धिमूलक नै गर्नुभयो होला, पक्कै पनि धेरै ठाउँहरूमा हजुरले चाहिँ भेटघाट, छलफल, अन्तर्क्रिया गर्नुभयो भन्ने छ होइन। अब जस्तै यो एक महिनाको बसाइमा यहाँले चाहिँ नेपालको शैक्षिक क्षेत्र, नेपालको राजनैतिक क्षेत्र, नेपालको समानुपातिक सङ्घीयता कार्यान्वयनको क्षेत्र होस्, अर्थात् विभिन्न चाहिँ यो गुड गभर्नेन्सका कुराहरू हुन् होइन, यहाँले कस्तो देख्नुभयो पछिल्लो अवस्था?
अनि अब म यो अहिले चाहिँ 5-6 वर्ष भयो नआएको, अहिले बल्ल आएको छु, तर कम्युनिकेट त भइरहन्थ्यो कि यहाँको पोलिसी मेकरहरूसँग, साथीहरूसँग इन्टेलिजेन्स हुन्थ्यो।
हजुर
यहाँ आएर पनि अब अलिकति वान एन्ड वानै भेट्ने मौका पाएँ होइन, इन्डिभिजुअलहरूसँग भेटेँ र त्यो साथसाथमा मलाई अपर्च्युनिटी पनि भयो, उहाँहरूले विभिन्न अर्गनाइजेसनले बोलाएर मलाई टक प्रोग्राम दिलाउने, जस्तो हम्फ्री फेलोजहरूले बोलाएर डायस्पोराको चाहिँ रोल के हुनसक्छ नेपालको डेभलपमेन्टमा भन्ने कुरा गऱ्यौँ।
हजुर हजुर
त्यसरी नै यो हाम्रो युनिभर्सिटी सिस्टम नयाँ सुरु गर्ने, जस्तो युनिभर्सिटी नेपालका प्रोफेसरहरू र चाहिँ त्यहाँको संस्थापकहरूले मलाई बोलाएर होइन हामीले यो युनिभर्सिटी सिस्टमलाई तपाईँको चाहिँ 30 वर्ष प्लसको चाहिँ एक्सपिरियन्स जुन छ अमेरिकामा, प्लस यहाँ पनि मैले पढाएको थिएँ 2-3 वर्ष, भनेपछि यस्तो किसिमको अन्तर्क्रियाहरू पनि गर्न पाएँ, आफ्नो आइडिया सेयर गरेँ।
हजुर
र हिजो र अस्ति भर्खरै एनटिएनसी वातावरण सम्बन्धी उहाँहरूले पनि बोलाउनु भयो र कस्तो किसिमको रिसर्चहरू गर्न सकिन्छ भन्ने कुराहरू मेरो इन्भाइरोमेन्टल सम्बन्धी रिसर्चको एक्सपिरियन्सहरू सेयर गरेँ उहाँहरूसँग, कुनै कुनै कोलाबोरेसनको पनि आइडिया आयो। र हिजो चाहिँ नेसनल प्लानिङ कमिसनसँग पनि एउटा अन्तर्क्रिया गरेको थियो, राम्रो किसिमले चाहिँ अन्तर्क्रिया भयो।
हजुर
अब यो स्याटरडे म युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीमा गएर फ्याकल्टी विद्यार्थीहरूसँग हाम्रो समसामयिक इकोनोमिक्स एजुकेसनलाई कसरी स्ट्रेन्थ गर्ने भन्ने कुरो पनि म गर्दैछु।
हजुर।
यस्तै यस्तैले चाहिँ एक महिना मेरो राम्रो अन्तर्क्रिया भएर मलाई चाहिँ राम्रो अध्ययन गर्ने मौका पनि पाएको छ र मेरो पनि आफ्नो अलिकति सेयर गरेको छु।
यहाँले धेरै लेखहरू लेख्नुभएको छ, त्यसमा पनि यहाँलाई आफैलाई पनि ती लेखहरूमध्ये एकदम उत्कृष्ट अर्थात् आफूलाई पनि धेरै चासो, धेरै गहिराइमा पुगेर लेखेको लेखहरूको बारेमा थोरै जानकारी दिनुहुन्छ कि?
Good question. त्यसमा अब मैले चाहिँ एक्सक्युज मी दुईवटा मैले भन्छु।
हजुर
एउटा चाहिँ त सुरुमा जब संहिताको कुरो त्यति आएको थिएन होइन, अनि मैले भनिहालेँ नि कि यो पार्टी सिस्टम आउँदा आउँदै पनि डेमोक्रेसी आएको थियो, तर लिबरल डेमोक्रेसी भइसकेको थिएन।
हजुर हो
लिबरल भनेको छ भने त्यसले चाहिँ लिबरल डेमोक्रेसीले चाहिँ इलेक्सन त गर्छ गर्छ, तर एट the same time त्यो सिस्टममा पार्टी आफै पनि डेमोक्रेटिक हुनुपर्छ। हाम्रो पार्टीहरू त्यति साह्रो डेमोक्रेटिक आइडियलमा चलेको छैन होइन, टप डाउन अप्रोच जस्तो किसिमको न्यू जेनेरेसनलाई आउने मौकाहरू अलिकति छैन भनेपछि त्यो पनि अलिकति लिबरल डेमोक्रेसीमा पर्दैन। भनेपछि हाम्रो डेमोक्रेसी लिबरल हुनुपर्छ, liberal at the same time मेजोरिटीले rule त गर्ने हो होइन, मेजोरिटी पार्टीले, एट the same time माइनोरिटीको पनि आकाङ्क्षा र उनीहरूको पनि भोइसलाई समेट्नुपर्छ होइन।
हजुर
त्यो चाहिँ भयो भने मात्रै यसलाई चाहिँ लिबरल डेमोक्रेसी भनौँ होइन, आफ्नो इलेक्सन हुने। अर्को चाहिँ चेक्स एन्ड ब्यालेन्स।
हजुर
अब यहाँको सिस्टममा चाहिँ अलिकति भनौँ न तपाईँहरूको 3-4 जना टाउके नेताहरू भेरी कम्पिटेन्ट, नेपालमा प्रजातन्त्र अथवा लोकतन्त्र ल्याउनुमा ठुलो योगदान गरेका होइन, 60-70 वर्षको चाहिँ अनुभव भएकोहरू, हाम्रो कन्ट्रीलाई चाहिँ यसरी डेमोक्रेटिकमा लानलाई ठुलो योगदान दिएकोहरू हुँदाहुँदै पनि एउटा कन्स्टिट्युसन ल्याउनु भयो, तर कन्स्टिट्युसनलाई बेस गरेर चाहिँ यो पद्धतिलाई अगाडि लानुको साटो आफा आफैमा चाहिँ कुरासुरा गर्ने, कोठामा बसेर चाहिँ डिसाइड गर्ने, त्यो चाहिँ अलिकति लिबरल डेमोक्रेसीको अगेन्स्टमा हुन्छ होइन।
हजुर
त्यो पर्सनल नेगोसिएसनले चाहिँ कन्ट्री चलाउने होइन, एउटा चाहिँ डकुमेन्ट हुन्छ जसको हाम्रो चाहिँ सुप्रिम ल भन्छ कन्स्टिट्युसन। अब अहिले नै हेर्नुहोस् न, यो के अरे 76(2) लगाउने कि 76(3) लगाउनेमा पनि झगडा भएको छैन। अन्तिममा गएर एकअर्काको चाहिँ गेममा यसलाई लगेर राष्ट्रपतिकोमा छोडिदिने र उहाँले चाहिँ 2 युज गर्ने कि 3 युज गर्ने भन्ने छोड्ने अरे।
अब राष्ट्रपति पनि त पोलिटिकल्ली पिक भएको कुनै अनबायस भनेपछि त उहाँले पनि त कसरी डिसाइड गर्नुहुन्छ, यस्तो डिस्क्रेसनरी भन्दा पनि अलिकति रुल बेसमा जानुपर्छ कि भन्ने मेरो भनाइ हो। अनि त्यो भयो भने यो यस्तो किसिमको अनसर्टनिटी जुन आइरहन्छ, अब मै आउँदाखेरि भनौँ न ओभर the last 1-1.5 वर्षमा चाहिँ 3-4वटा प्राइम मिनिस्टर चेन्ज यहाँ हुने, एट the same time तपाईँको चाहिँ प्रोभिन्सहरूमा चाहिँ 21-22वटा चेन्ज हुने, भने जहिले पनि सेन्टरमा चेन्ज हुने बित्तिकै प्रोभिन्समा पनि चेन्ज हुने, भने यस्तो पद्धति त यो त पर्सनलाइज भयो कि पोलिटिक्स भनेको पर्सनल गेम होइन, स्टेबिलिटी भएन, विकासको कुरा गर्न सकिएन, फन्डिङ कहाँबाट त्यो फन्डिङहरू जुन बजेटहरूलाई कसरी युज गर्ने भन्ने त्यतातिर ध्यान नहुने। अब नेपालबाट विद्यार्थीहरू पलायन भएका भइछन्, कति चाहिँ हाम्रो चाहिँ रेमिटेन्सको चाहिँ प्रोभाइड गर्ने चाहिँ हाम्रा भनौँ न ब्लु कलर वर्करहरूले सफर गरिरहेको छ, सोसल कस्ट छ, धेरै कुराहरू ध्यान दिनुको साटो खालि पोलिटिकल गेममा अलिकति इङ्गेज भयो। त्यसलाई पनि मैले अलिकति सुधार्नुपर्छ कि भन्ने। अब एक चाहिँ राजनीतिकहरूको आफ्नो पर्सनल क्यारेक्टर नै हुनु पर्यो, अर्को चाहिँ अलिकति जेनेरेसनल सिफ्ट पनि आउनु पर्यो कि माथिको अलिकति लिडरसिपले पनि नयाँलाई अपर्च्युनिटी दिने, धेरै आफू म अब शब्द युज गर्न खोजेको होइन, ग्रिडी भन्न खोजेको होइन, तर अलिकति उदारता पनि देखाउने, यस्तो किसिमको नभइकन चाहिँ कन्ट्रीलाई स्टेबल पाथमा आउन गाह्रो हुन्छ।
डाक्टर साहब, यो पछिल्लो बसाइमा यहाँहरूले राजनैतिक दलका नेताहरूलाई पनि भेट्नुभयो नि, के उहाँहरूको प्रतिक्रिया कस्तो पाउनुभयो यहाँले?
हजुर,
तपाईँको जुन सोच, जुन लेख, जुन यो देशप्रतिको जसरी चाहिँ यस्तो यस्तो जुन किसिमले चाहिँ समस्या समाधान गर्न सकिन्छ भन्ने छ नि, त्यो भेटाउनु भयो नेताहरूमा?
होइन, उहाँहरूकोमा आकाङ्क्षा छ, त्यो म थाहा, उहाँहरू कम्पिटेन्ट पनि हुनुहुन्छ, उहाँ मूर्ख होइन, एकदम अब यस्तो खारिएको हुनुहुन्छ, पढ्या लेख्या हुनुहुन्छ।
छ। हजुर।
त्यति मात्र नभइकन तपाईँको चाहिँ आफ्नो त्यो के अरे जिल्ला जिल्लाको चाहिँ रियल प्रब्लम पनि बुझेको हुनुहुन्छ। तर सिस्टम यस्तो भएको छ कि जसले कि उहाँहरूलाई पनि त्यो गेम नखेलिकन सर्भाइभ हुन सक्नुहुन्न, प्रब्लम त्यहाँ भएको छ के। अब तपाईँको चाहिँ भनौँ न अब पार्लियामेन्ट्री, एक्जिक्युटिभ र जुडिसियल भन्ने त इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि, र ल इन्फोर्समेन्ट, चारवटा कुराहरू होइन इन्डिपेन्डेन्ट हुनु पऱ्यो नि। तर यहाँको सिस्टममा यही पोलिसी मेकर, यही पोलिटिसियन र यही पोलिटिकल पार्टीले यहाँ पनि भागभन्डा, त्यहाँ पनि भागभन्डा, वहाँ पनि भागभन्डा, त्यो किसिमको इन्डिपेन्डेन्स जुन इन्स्टिट्युसनल इन्डिपेन्डेन्स भएर न कन्ट्रीलाई इन्डिपेन्डेन्टली अथवा चाहिँ फेयर तरिकाले अगाडि लान्छ नि। भनेपछि अब पोलिटिसियन पनि डिपेन्ड उहाँहरूकोले नै गरेर भागभन्डामा अब अख्तियार पनि, अनि त्यहाँबाट सिआइबी भन्छ त्यो पनि सबै भनेपछि everything is very highly entangled के। अनि त्यो इन्ट्याङ्गलमेन्ट गर्दाखेरि यसलाई चाहिँ पोलिटिक्स लिबरल डेमोक्रेसी होइन त पोलिटिक्स अफ कोल्युजन हो क्या त्यो। तैँले मलाई फेभर गर, मैले तँलाई फेभर गर, त्यस्तो किसिमको सिस्टम चाहिँ हेल्थी छैन। र हाम्रो मैले जति पनि साथीहरूसँग कुरा गरेँ, हो उहाँहरू मान्नुहुन्छ हाम्रो मैले लेखेको कुरामा एकदम राम्रो भन्नुहुन्छ, तर
कार्यान्वयन गर्ने समस्या देख्नु,
त्यस उहाँहरूमा चाहिँ त्यो क्षमता नभनौँ अपर्च्युनिटी अथवा चाहिँ त्यो सिस्टम नै यस्तो भएको छ, they have to play in it, problem त्यहाँ छ।
उहाँले के प्रतिक्रिया दिनुहुन्छ त? हामी गर्छौँ भन्नुहुन्छ उहाँहरूले?
अब उहाँहरूले अब मैले अब कहिलेकाहीँ टेक्स्ट पनि आउँछ होइन, यताउति गर्दाखेरि हामी गर्दाखेरि उहाँहरूले राम्रै कुरा गर्नुहुन्छ प्राइभेटमा, यस्तो त पब्लिकमा उहाँहरूको चाहिँ एक्सप्रेसनहरू यताउति it's all about game. अनि कहिलेकाहीँ मेरै साथी हुनुहुन्छ, पब्लिकमा हामी कुरा गर्छौँ, राम्रो कुरा गर्नुहुन्छ, हो त यो त हो भन्नुहुन्छ, उहाँहरूले आइडिया पनि राम्रो राम्रो दिनुहुन्छ के अरे प्राइभेटमा। त पब्लिक फेस चाहिँ अर्कै छ, यो चाहिँ म असाध्यै अचम्मै लाग्छ।
अब म ठ्याक्कै यहीमा जोड्न खोज्छु डाक्टर साहब, जस्तै यो सरकार गठन हुने, विघटन हुने, फेरि अर्को गठन हुने, यो संसदीय व्यवस्था होइन, यहाँलाई के लाग्छ यो व्यवस्थाले देश अगाडि बढ्छ?
होइन, यो हाम्रो कन्स्टिट्युसन नेपालीले नै बनाएको हो के फर the first time. तपाईँलाई यो सबै हामी मिलेर आएको कन्स्टिट्युसन, यसमा चाहिँ तलमाथि होला, अलिकति यताउति होल होला, तर हाम्रै हो कि त्यो कन्स्टिट्युसन, त्यो चाहिँ मान्नुपर्छ होइन।
हजुर।
एउटा एउटा आधार त चाहियो नि, भनेपछि यो चाहिँ हामीले ल्याएको होइन।
हो।
अब कुरा के आउँछ भने कि तर त्यो कन्स्टिट्युसन आएपछि एक त आफ्नो पर्सनल रेस्पोन्सिबिलिटी पनि हुन्छ होइन, त्यसलाई म्यानिपुलेट नगर्ने। अब यही एउटा कुरा गरौँ, म सिम्पल कुराहरू छ।
तपाईँको जब इलेक्सन भएर आउँछ, आएपछि एउटा चाहिँ त यो इलेक्सनभन्दा अगाडि नै चाहिँ कोलिसन गरेर जाने भन्ने कुरो राम्रो होइन। पार्टीहरू इन्डिपेन्डेन्ट लड्नु पर्यो, लडेर आफ्नो आफ्नो गरेपछि आएपछि कोलिसन गर्ने हो। सेकेन्ड, अनि मैले पनि यसो अध्ययन गरेँ, अनि हुन त अब संविधान विज्ञहरू हुनुहुन्छ मभन्दा जान्ने जान्ने, मेरो चाहिँ सिम्पल त्यो मैले संविधान स्टडी गर्दाखेरि यो largest party should be given responsibility भने उनीहरूको हो यो रेस्पोन्सिबिलिटी गभर्मेन्ट फर्म गर्ने। थर्ड फोर्थले चाहिँ म्यानिपुलेट गर्ने होइन, त्यो प्र्याक्टिस चाहिँ राम्रो होइन होला। कुनै बेला त्यो पनि एउटा चाहिँ ऊ होला, के अरे त्यसको पनि आवश्यकता होला, तर सुरु चाहिँ पहिला लार्जेस्ट पार्टीबाट गर्नु पर्थ्यो। अब नभएको कारण के छ भने त्यो भित्री उहाँहरूको चाहिँ अग्रिमेन्टले गर्दाखेरि नगर्नु भनेपछि त्यो भित्री कोठामा बसेको अग्रिमेन्टले चाहिँ कन्स्टिट्युसनलाई सुपरसिड गरेर गर्ने सिस्टम जुन हाम्रो छ त्यसलाई हामीले तोड्नुपर्छ। यही यसैमा अलिकति मेरो एक दुईजना साथीसँग पोलिटिसियनहरूसँग मेरो अलिकति डिसएग्रिमेन्ट भएको थियो कि यो पहिला चाहिँ यो के भन्छ कन्सेन्सस क्यान्डिडेट भन्छ नि, जस्तो एउटा कुनै पनि मेम्बरलाई ल गभर्मेन्ट बना दुई अथवा भन्दा माथि भनेर भनेको छ नि, त्योभन्दा अगाडि पहिला लार्जेस्टलाई ल तिमीले बना भन्नु पऱ्यो नि।
हजुर। हो
भनेपछि 76(3) भन्ने चाहिँ पहिला त्यो लागू गर्ने, त्यसले गर्न सकेन भने बल्ल कन्सेन्ससमा जानु पर्यो, यस्तो रिभर्स।
हो
अनि त्यसलाई चाहिँ मैले चाहिँ यसो यो ट्विटरमा यसो हालिदिएको पनि थिएँ, त्यसलाई चाहिँ अब कार्ट बिफोर the horse भन्छ कि, एकदम इन्कन्सिस्टेन्ट छ। त्यस्तै अरू कुराहरू पनि छ जुन कि अलिकति ध्यान दिएर रिफर्मै गर्ने हो भने सर्टन कुरा कन्स्टिट्युसनमा क्लिनअप गर्नै पर्छ।
अब अहिलेको भर्खरै एउटा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई अविश्वासको मत लगभग पर्ने निश्चित देखिन्छ, अल्पमत पर्ने निश्चित देखिन्छ। पर्सि उहाँले चाहिँ विश्वासको मत लिने कार्यक्रम तय गरिसक्नु भएको छ। यति बेला राष्ट्रपतिले चाहिँ अब एउटा कुनै निर्णय गर्नुपर्ने अवस्था आएको छ, 76(2) अर्थात् 3। यहाँको आफ्नो व्यक्तिगत बुझाइ 76(2) अर्थात् 3 के जस्तो लाग्छ, कसरी सरकार गठन होला अब बन्ने सरकार?
अब यसमा चाहिँ म चाहिँ के भन्छु भने कोही पनि क्लिन छैन के।
हजुर
हुन त उहाँहरू अपोजिसनमा भयो भने उहाँको इन्टरप्रिटेसन सुन्नुहोस्, अरू केही पनि गर्नु पर्दैन। तपाईँले उहाँहरूले बोलेको भिडियोहरू हेर्नुहोस् के, पहिला बोलेको भिडियो र अहिले पनि ठ्याक्क उल्टो हुन्छ। भनेपछि यो यस्तो किसिमको चाहिँ इन्कन्सिस्टेन्सी सबै पार्टीमा छ।
हजुर
भनेपछि एउटाले अर्कोलाई जज गर्ने ठाउँ छैन के। तर कन्ट्रीको स्टेबिलिटीको लागि अब अन्तिममा गएर राष्ट्रपतिलाई नै छोडिदिने हो भने डिस्क्रेसन एउटै मलाई के लाग्छ भने अब उहाँ चाहिँ मैले अब आदर गर्छु, राम्रो हुनुहुन्छ, सबै छ, तर उहाँले अनबायस तरिकाले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने मलाई थाहा छैन। उहाँले पनि आफ्नो चाहिँ लको चाहिँ ऊहरूसँग संविधान विज्ञहरूसँग कुरा गरेर यसले चाहिँ भोलि पनि असर गर्छ, अर्को 20 इयर्ससम्म यसको हुन्छ। अस्ति भर्खरै पनि त यो युएमएलको कन्ट्रोभर्सी भएर राष्ट्रपति त्यहाँबाट सुप्रिम कोर्ट भने यस्तो किसिमको सिस्टमलाई हामीले चाहिँ कन्टिन्यू गर्नु हुँदैन। त्यस कारणले मैले प्रेडिक्ट गर्न चाहिँ म चाहँदैन, के गर्नुपर्छ भन्ने पनि म भन्दैन।
हजुर,
मैले भन्न के खोजेको थिएँ भने कि यो 76(3) भन्ने कुरो चाहिँ पहिला
पहिला हुनुपर्छ।
हुनुपर्थ्यो, अनि मात्रै सेकेन्डमा गएर यो के अरे ऊ एउटा चाहिँ कुनै मेम्बर भन्ने, किनकि लार्जेस्ट पार्टीलाई त दिनु पऱ्यो नि त अपर्च्युनिटी पहिला। आउटराइट मेजोरिटी भयो भने त त्यो त कन्ट्रीले ग्यारेन्टी गरेर भइहाल्यो। अब यो हाम्रो सिस्टममा त्यो हुनेवाला छैन होइन, फर अ वाइल। अब त्यसमा म जोडिहालेँ। तर अहिले जुन कुरा गरिरहनु भएको छ नि कन्स्टिट्युसन चेन्ज गरेर यो टु पार्टी सिस्टम पनि लानु हुँदैन भन्छु म, किनकि टु
अहिले जुन बहस भएको छ दुईवटा ठुला राजनीतिक दलहरू बिच,
राम्रो होइन नेपालको हेर्दा विथ हाम्रो त थियो नि त पहिला प्रब्लम न पऱ्यो नि। दुईवटा पार्टी जाने बित्तिकै माइनोरिटी भोइसलाई कसले रिप्रेजेन्ट गर्ने, कसरी गर्ने? अब यो हुन त अब कोही साथीहरूले मसँग कुरा गर्नु पोलिटिकै अलिकति उहाँहरूले भन्नु थियो होइन हामी जनजाति थारू महिलाहरूलाई चाहिँ टिकटहरूमा मिलाइहाल्छौँ नि भन्नुहुन्छ। अनि मैले भने अब I don't know होइन, त्यसरी टिकटमा मिलाउँछौँ हामी चाहिँ दिन्छौँ भनेपछि यो त्यो दिने यो भनेपछि अझै पनि त्यो पनि त कस्तो भयो भने कि एउटा अर्ग्यानिक तरिकाको भोइस आउनु र कसैको निगाहमा आउनुमा त फरक भयो नि त।
एकदमै
भनेपछि मलाई चाहिँ यो यो थ्रेसहोल्ड बढाउँ बरु होइन, भनौँ न 3बाट 5 गरेर साना पार्टीहरू धेरैलाई अलिकति that's fine. अहिले 3%लाई 5% बनाउने। एट the same time अब फ्रान्सकोमा चाहिँ तपाईँको के छ भने
हजुर
वान राउन्डमा अनि के अरे के भन्छ त्यहाँ त्यसलाई रन अफ भन्छ के।
हजुर,
रन अफ भनेको के हो भने कि एउटा इलेक्सन भएपछि तपाईँको थुप्रै क्यान्डिडेट आए होइन, आउने बित्तिकै जस्ट अब 10,000 एकछिनलाई मानौँ 50,000 भोट छ, तपाईँले चाहिँ 12,000 भोट ल्याउनु भयो, अरूले चाहिँ 6,000 7,000 8,000 4,000 3,000 ल्यायो भने तपाईँ 12,000ले जित्नुभयो, तर तपाईँले 25,000 त ल्याउनु भएन नि, चाहिने 50मा 25 त ल्याउनु पऱ्यो नि।
हो हो, एकदम हो।
भनेपछि यो गेम प्लेइङ हुन्छ नि। अब त्यो भनेर मैले त्यस्तो किसिमको सिस्टम हरेक कन्स्टिट्युसनमा ल्याउनु भने होइन, किनकि फ्रान्सले चाहिँ त्यही गरेको छ। उसको पनि लास्ट विक फर्स्ट राउन्ड भयो, अनि फर्स्ट राउन्डमा चाहिँ 4-5वटा पार्टी थिए, त्यसमा चाहिँ कसैले पनि सिम्पल मेजोरिटी नल्याएपछि टप टूले फेरि लड्ने भनेपछि सानो तिनीहरूले चाहिँ कसैलाई कसैलाई सपोर्ट गर्ने। हामी पनि सोध्नुपर्ने हो कि त्यो एउटा त्यो तरिकाले पनि धेरै सानसाना खुद्रा पार्टीहरूलाई पनि अलिकति युनाइट हो भन्ने हुन्छ होइन। सो भनेपछि हामीले इलेक्ट्रोल ऊ चाहिँ ल्याउनुपर्छ। अब 3बाट 5 गरौँला, अनि यो रन अफको सिस्टम पनि एउटा हेर्न सकिन्छ। तर दुईटा पार्टी मिलेर यो टु पार्टी सिस्टममा सानोलाई भ्याउने भन्छ नि, त्यो सिस्टम चाहिँ लङ रनमा नेपाललाई राम्रो हुँदैन।
हजुर। डाक्टर साहब, जस्तै अहिले दुईवटा राजनीतिक दलहरूको एउटा समीकरण बन्दैछ होइन, उहाँहरूले फेरि अर्को एउटा चाहिँ संविधान संशोधनका कुराहरू पनि गर्नुभएको छ। कतै कतै यो प्रत्यक्ष कार्यकारीतिर हो कि भनेर जनतामा त्यो किसिमको बहस पनि हुने गरेको छ कि संसदीय व्यवस्था र यो प्रत्यक्ष कार्यकारी यहाँलाई चाहिँ आफ्नो विचारमा के ठिक जस्तो लाग्छ?
मैले यसमा धेरै सोचेको थिएँ कि होइन, यदि हामीले लुपहोलहरू क्लोज गऱ्यौँ र यो हाम्रो जुन कल्चर छ नि, पछाडि बसेर कोठामा बसेर डिल गरेर प्राइम मिनिस्टर चुज गर्ने नगरेर एउटा कन्स्टिट्युसनको आधारमा अलिकति ट्रान्सप्यारेन्ट गर्ने भनेपछि संसदीय व्यवस्था भने नि त्यही हो कि।
हजुर हजुर,
त्यसमा चाहिँ संसदीय व्यवस्थामा यतातिर अमेरिकाको प्रेसिडेन्ट सिस्टम चाहिँ दुईवटा चाहिँ अलिकति कन्ट्राडिक्टरी हुन चाहिँ सक्छ, तर यसैमा केही रिफर्महरू गर्न सकिन्छ। एकछिनलाई मानौँ यो मन्त्री हुनमा होडबाजी होइन, तपाईँ एउटा कुरा गर्नु, अर्को चाहिँ ल तैँले 1.5 वर्ष खा, मैले 1.5 वर्ष खाने, त्यो पनि राम्रो भएन नि।
हो
जसले खाने हो 5 वर्ष खानु पर्यो होइन। अथवा मन्त्री भनेपछि अब उसले पार्टीमा होइन कहिले 6 महिना त जाने, आएपछि अर्को। अहिले नै तपाईँको हेर्नुहोस् यो पहिला भएकोलाई नदिने होल आइडिया नै यिनीहरूको दिमाग नै कसले कति खाने भन्नेपछि यो मन्त्रीको पदको लागि र प्राइम मिनिस्टरले 1 वर्ष यसले 1 वर्ष यस्तो सिस्टम जुन हामीले चाहिँ प्रमोट गरेका छौँ नि, त्यसलाई हामीले हेर्नै पर्छ। स्टेबिलिटी ल्याउने भने एउटा प्राइम मिनिस्टर आएपछि उसले 5 वर्ष खान दिनु पर्यो। त्यति मात्र होइन, उसले चाहिँ आफ्नो मान्छे भनौँ न अलिकति राम्रो कम्पिटेन्ट
हजुर,
यो मन्त्रीहरूलाई पनि ल्याउने एउटा चाहिँ उपाय दिनुपर्छ के। जस्तो यो अप्पर हाउसबाट पनि ल्याउनु पाइन्छ भन्छ नि, अलिकति अनेस्टली चाहिँ अलिकति कम्पिटेन्ट, अलिकति भनौँ न जुन विषयमा चाहिएको, जस्तो अब इन्डियाको कुरा हो, मनमोहन सिंह चाहिँ अर्थ आएर इकोनोमी इन्डियाको लिबरलाइज गरेर कहाँबाट कहाँ पुऱ्याइदियो होइन।
हो हो।
भनेपछि राइट किसिमको चाहिँ सर्टन एरियामा त्यो हायर गर्ने चाहिँ एउटा सिस्टम चाहिँ नराम्रो होइन। अब त्यो एक्जिक्युटिभ भनेको एउटा त्यो पनि हो कि एक्जिक्युटिभ आएपछि उसले आफ्नो क्याबिनेट गर्छ भन्छ, यसको प्रोज पनि छ कन्स पनि छ।
त्यही त, अब यो अहिलेको 7-9को 79को जनमत हेर्दा जनताले एउटै दललाई चाहिँ बहुमत दिने आधार अझै पनि देखिँदैन, आउनेवाला चुनावमा पनि त्यस्तो होला भन्ने आकलन गर्न सकिँदैन। यस्तो अवस्थामा लगभग यहाँका दलहरूको चरित्र हेर्दा सरकार स्थायी हुने सम्भावना देखिँदैन डाक्टर साहब। अब जनता त फ्रस्ट्रेसन भइसकेको छ तपाईँको होइन। यो अवस्था प्रत्यक्ष कार्यकारी लागू गर्नलाई चाहिँ अहिले जनदबाब पनि बढिराखेको छ कि हामी सिधै यसमा जाँदा के हुन्छ?
अब हेर्नुहोस्, त्यस्तै कुरा गर्ने हो भने त अब मलाई काउन्ट मलाई अलिक थाहा भएन, 100भन्दा बेसी चाहिँ त सिस्टम भनौँ न अराउन्ड the world समानुपातिकमा छ के, they have manage it.
हजुर।
अब अहिले नै मेक्सिको फर्स्ट फिमेल, त्यो पनि जू प्रेसिडेन्ट आयो होइन मेक्सिकोमा, त्यहाँ पनि त 40% समानुपातिक छ नि त। भन्ने कुरो चाहिँ I have to think है। अब यो इङ्ग्लिस अथवा ब्रिटिस पार्लियामेन्ट्री सिस्टमलाई हामीले वेस्टमिनिस्टर सिस्टम भन्छ, त्यसलाई हामीले एडप्ट गरेका छौँ। त्यसमा चाहिँ ल्याएर अमेरिकन सिस्टमलाई it needs to be studied very carefully.
ठिक छ डाक्टर साहब, यो बारेमा जति बहस गरे पनि कम हुन्छ कि नेपालको राजनीति त्यस्तै त्यस्तै छ।
हजुर,
अब यहाँले चाहिँ पछिल्लो समय जुन किसिमको बहस छलफल धेरै विषयमा गर्नुभयो होइन, नेपालको यो अहिले पछिल्लो अवस्था सङ्घीयता कार्यान्वयन सम्बन्धी जुन अलि चाहेअनुसार हुन सकेको छैन कि, प्रमुख कारण के होला?
एउटा चाहिँ त अलिकति यो प्रोभिन्सियल लेभलमा नि अलिकति स्ट्रिमलाइन गर्नै पर्छ कि। तपाईँको चाहिँ प्रोभिन्सियलको अब सङ्घीयतामा त प्रोभिन्सियलको पनि कुरा आयो, अनि तपाईँको सेन्ट्रलको पनि कुरा आयो। सेन्ट्रलमा पनि अनस्टेबल भयो, मैले कुरा गरिहालेँ, लार्जेस्ट पार्टीलाई फर्म गर्न दिनुपर्ने। अनि अर्को चाहिँ अलिकति आफूले पनि सेल्फ डिसिप्लिन पनि ल्याउनु पर्छ कि पार्लियामेन्ट्री सिस्टममा। जस्तो भनौँ न, आफ्नो विरोधी छ भने विरोधीलाई चाहिँ बोल्नै नदिने गरेर त्यो तपाईँको हाउस फ्लोरमा आएर डिस्टर्ब गर्ने, कुर्ची भाँच्ने, यो कुनै पनि पार्टीले गर्नु हुँदैन। यो लिबरल डेमोक्रेसीमा त्यस्तो चाहिँ राम्रो हुँदैन। अब यस्तै यस्तै सानो सानो कुरालाई पनि क्लिन गर्दै जानुपर्छ। अब अर्को कुरा तपाईँले प्रोभिन्समा चाहिँ ठुल्ठुलो क्याबिनेटहरू किन चाहियो, सबैलाई गाडी किन चाहियो, सबैलाई भत्ता त्यो छ नि, त्यसलाई पनि अलिक स्ट्रिमलाइन गरेर खर्च घटाउन सकिन्छ होइन। अर्को चाहिँ सेन्टरमा गभर्मेन्ट चेन्ज हुने बित्तिकै प्रोभिन्समा पनि गभर्मेन्ट चेन्ज हुन्छ भन्ने कहाँ लेखाएको छ, किन गर्ने भनेपछि that's ways. अलिअलि पार्टीले पनि त्यो आफ्नो अकाउन्टेबिलिटी, सेल्फ रेस्पोन्सिबिलिटी लियो भने न लिबरल डेमोक्रेसी थ्राइभ गर्छ। कुरो चाहिँ डेमोक्रेसी गर्ने तर प्र्याक्टिस नगरेपछि बिग्रेको त अलिकति यो पर्सनल प्र्याक्टिसमा पनि हो कि। त्यो पोलिटिकल पार्टीले पनि अब होइन भने कुनै पनि कन्स्टिट्युसन ल्याएर नेपालमा राखे पनि जब लिडरसिपले चाहिँ त्यसलाई अब्युज त नभनौँ, फलो नगर्ने, आफ्नो डिस्क्रेसनमा जाने गर्ने, कुनै पनि कन्स्टिट्युसन आएर सक्सेस हुँदैन। अनि तपाईँले सोध्नुभयो मलाई प्रेसिडेन्सियल यो कार्यकारिणी ल्यायो भने हुन्छ भने हुनेवाला छैन, एज लङ एज पार्टीहरूले पनि आफूलाई सेल्फ डिसिप्लिन, किनकि डेमोक्रेसी भन्ने कुरो liberal democracy it's not about the freedom but it's about restriction. तपाईँ कसरी रिस्ट्रिक्टेड एउटा प्यारामिटरमा चाहिँ हामी अपरेट गर्ने भन्ने पनि इक्वल्ली इम्पोर्टेन्ट हो as much as the freedom. अब हाम्रो त नेपालमा त फ्रिडम अफ मिडिया अनि तपाईँको प्रेस सबै छ नि भनेर जथाभावी पनि गर्न पाइएन नि। भनेपछि डेमोक्रेसी भनेको त रिस्ट्रिक्सन पनि हो नि, त्यसमा चाहिँ हाम्रो पोलिटिकल पार्टीहरू बस्नु भएको छैन।
यहाँले लुम्बिनी प्रदेशमा अहिले अध्ययन अनुसन्धानहरू गरिराख्नु भएको छ, के छ त्यहाँको अवस्था?
अब त्यहाँ अहिले मेरो आफ्नो पर्सनलको उमा चाहिँ होइन, यो स्टडी एरिया चाहिँ अलिकति गुल्मी, अर्घाखाँची अनि रूपन्देही यताउतिको हुँदाखेरि दुई चारवटा मैले अब्जर्भ गरेको चाहिँ त एउटा चाहिँ त यो बुटवल, सिद्धार्थनगर र अर्को चाहिँ तपाईँको लुम्बिनी चाहिँ भोलि 20 वर्षमा चाहिँ सबै कनेक्ट भएर मेट्रोपोलिटन हुन्छ।
हजुर। हजुर। हजुर।
प्लटिङ गर्ने, घर बनाउने, प्लटिङ गर्ने, घर बनाउने गर्दाखेरि त्यहाँको रिभरहरू हाइली पोल्युटेड एउटा प्रब्लम, अनि पोल्युसन is highly polluted. र हामीले प्रोजेक्टहरू पनि गरेका छौँ के वाटर क्वालिटी सम्बन्धी, त्यसको चाहिँ तपाईँको बच्चाहरूमा इफेक्ट, अनि यो पोल्युसनले गर्दाखेरि चाहिँ यो रेस्पिरेटरी इलनेसहरूको स्टडी गरेका छौँ। त्यसको साथसाथमा अर्को समस्या देखेको भनेको lack of greenery in urban setting. तपाईँको अर्बन एरियामा ग्रिन कन्सेप्ट ल्यायो भने इभन टेम्परेचर तपाईँको चाहिँ 10 डिग्री चाहिँ घट्छ। तपाईँले हेर्नुहोस् स्टडीमा, ग्रिन सिटी, ग्रिनरी भएको सिटीमा चाहिँ पोल्युसन पनि कम हुन्छ, एजमेटिक अट्याक कम हुन्छ र टेम्परेचर पनि कम हुन्छ। भनेपछि मैले देखेको प्रब्लमहरूमा एउटा चाहिँ इन्भाइरोमेन्टल डेग्रेडेसन, अर्को चाहिँ ल्याक अफ ग्रिनरी। हामीले एउटा प्रोजेक्ट सुरु गर्न खोजेका छौँ रोहिणीमा, Rohini urban forest and conservation भन्ने एउटा कम्युनिटी फरेस्ट चाहिँ त्यहाँको म्युनिसिपालिटी मेयर र ग्रुपहरूसँग मिलेर ल यसलाई बचाउनु पऱ्यो भने हामीले त्यसमा एउटा एउटा गृह कार्य गर्दैछौँ। भनेपछि प्रब्लममा चाहिँ पोल्युसन, बोथ वाटर अनि एयर, अनि अर्को चाहिँ स्कुल लेभलमा हाम्रो gender hygiene, adolescent health is another problem हामीले स्टडी गरेर भेटाएको।
हजुर।
एडोलेसन हेल्थमा चाहिँ तिनवटा, एउटा चाहिँ त यो अहिलेको सोसियल मिडियाले हाम्रो बच्चीहरूको चाहिँ मेन्टल हेल्थको चाहिँ हामीले रिसर्च गरेर पब्लिस गरेर त्यो हामीले भेटाएको छौँ। भनेपछि धेरै हाम्रो बच्चीहरू अब यही एपमा बस्ने, इन्स्टाग्राम गर्ने, साथीहरूसँग गर्ने, बुलिङ, यो सबैको त्यो एउटा चाहिँ प्रब्लम भएको छ एउटा होइन हेल्थ। अर्को चाहिँ तपाईँलाई थाहा छ HPV भन्छ, त्यो चाहिँ तपाईँको यो त्यो चाहिँ सर्भिकल क्यान्सर महिलाहरूमा को प्रिभेन्सनको लागि एउटा सर्ट हुन्छ क्या, त्यसलाई भन्छ HPV। त्यसको चाहिँ अवेरनेस चाहिँ भेटिएन, हामीले त्यो स्टडी गरेका थियौँ होइन। भनेपछि त्यस्तो इम्पोर्टेन्ट ऊ पनि त्यहाँ पब्लिक हेल्थमा पनि त्यति थाहा नभएको हामीले त्यो स्टडी गऱ्यौँ। एउटा त फिमेल हाइजिनको एउटा प्रब्लम, अर्को चाहिँ मेन्स्ट्रल हाइजिन पनि स्पेसली गाउँ गाउँमा तपाईँको मेन्स्ट्रल हाइजिनले अथवा चाहिँ मेन्स्ट्रल प्याडहरू हुन्छ नि राम्रो नभएको हुनाले उनीहरू स्कुल 3-4 दिन मिस गर्ने, अनि त्यति मात्रै पनि सोसल आउटकास्ट हुने। भनेपछि अलिकति यो मेन्स्ट्रल हाइजिनमा पनि हामीले स्टडी गरेर एउटा त्यो एउटा हाइजिनको भयो, अर्को चाहिँ मेन्टल इलनेसको भयो, अर्को चाहिँ सेक्सुअल रिप्रोडक्टिभ किसिमको चाहिँ अवेरनेस र एजुकेसनको ल्याक। भनेपछि एउटा सल्युसन हामीले के प्रपोज गरेका थियौँ भने कि मेबी हाम्रो यो स्कुलहरूमा, पब्लिक स्कुलहरूमा अलिकति काउन्सिलिङ र नर्सहरूको व्यवस्था राखिदिएपछि हाम्रो बच्चीहरूलाई होइन 13, 14, 15 वर्षको त्यो प्युबर्टीतिरकोहरूले चाहिँ कहाँ जाने, त्यस्तो किसिमको स्कुलमा सिस्टम, जस्तो अमेरिकातिर तपाईँको एउटा नर्स हुन्छ कि हरेक स्कुलमा, अनि बच्चीहरूलाई केही मेन्टलको पनि हुनसक्छ, घरको प्रब्लम हुनसक्छ होइन, बुलिङको हुनसक्छ अथवा चाहिँ हाइजिनको हुनसक्छ, क्वेसनहरू हुनसक्छ होइन सेक्सुअलिटीको बारेमा, भनेपछि कोसँग कुरा गर्ने, त्यस्तो किसिमको चाहिँ एउटा काउन्सिलिङ र हेल्थ युनिट चाहिँ हाम्रो पब्लिक स्कुलमा भयो भने धेरै जसो हेल्थ प्रब्लमहरू चाहिँ त्यसलाई चाहिँ वास प्लस भन्छ क्या, school as a front line, त्यो एउटा प्रब्लम देखायो मैले।
हजुर। डाक्टर साहब, त्यही यो जस्तै यो हेल्थका कुरा गर्दाखेरि अब महिनावारी हुँदाखेरिको समस्या, त्यस्तै गरी तपाईँको मानसिक समस्या होइन, यो मोबाइल, ल्यापटप, कम्प्युटर अत्यधिक युज गर्दाखेरिको समस्यादेखि लिएर तपाईँको चाहिँ यो महिलाहरूको पाठेघर क्यान्सर सम्बन्धीको समस्या उहाँहरूले देख्नुभयो हजुरले, होइन त?
हो हो,
अब यो गर्दै गर्दा यो विषयवस्तुमा जुन अब सेक्सुअल कुरा गर्दाखेरि चाहिँ हुन्छ नि त, यो स्वास्थ्य सम्बन्धी कुरा गर्दाखेरि त्यहाँ चाहिँ मान्छे खुलेर कुरा गरेको देख्नुभयो हजुरले, पाउनुभयो त्यस्तो?
बडो इन्ट्रेस्ट, एकदम राम्रो कुरा गर्छु। अनि हामीले चाहिँ स्टडी गर्दाखेरि अब यस्तो सेन्सिटिभ इस्यु हो नि त होइन, मेन्स्ट्रुअल कुरा गर्ने सेन्सिटिभ भयो, अनि यो सर्भिकल क्यान्सर अथवा HPV, sexuality, sexually transmit disease भन्ने कुराहरू बच्चीहरूलाई अलिकति, अथवा केटाहरूलाई पनि गर्छ उतातिर कुरा गर्न गाह्रै हुन्छ नि।
हो, एकदम।
त्यो भएर हामीले चाहिँ आमा र छोरी दुइटैलाई गरेका थियौँ के हामीले त्यो त्यस्तो कुराहरू। अनि गाह्रो हुन्छ, अनि हामीले चाहिँ इन्युमिरेटरहरू भनौँ न सर्वे गर्दाखेरिमा चाहिँ महिलाहरूलाई पनि ल्याएको थियौँ के, किनकि पुरुषहरूसँग अलिकति राम्रो भनेपछि एक त अवेरनेस छैन धेरै होइन, यो के हो भन्ने छैन। अनि त्यो भएपछि यो आयो भने तपाईँहरूले गर्नुहुन्छ कि हाम्रो छोरीलाई भन्दाखेरि उनीहरू अलिकति लाज मान्ने, तर पनि महिलाहरूलाई एजुकेट गर्ने, उनीहरूलाई अवेर गर्ने चाहिँ पोटेन्सियल छ, हाम्रो रिसर्चले देखाएको छ। त्यो भनेर उहाँहरूले चाहिँ टोटल्ली यो म कुरा गर्न जान्दैन भन्नुहुन्न, हामीलाई थाहा छैन यो के हो भन्नुहुन्छ, भनेपछि क्युरियोसिटी छ। भनेपछि हाम्रो पब्लिक हेल्थ सेक्टर होइन, अब गभर्मेन्टको जसले हो अलिकति चाहिँ ट्रेन सेन गरेर महिलाहरू मदरहरूलाई कुरा गरेर यस्ता यस्ता कुराहरूमा हेर्नु है, हाम्रो बच्चीहरू सोसियल मिडियाले यस्तो भएको छ, के अरे कहिलेकाहीँ त प्यारेन्ट्सहरूले पनि प्रेसर पारेको देख्यौँ क्या हामीले एजुकेसनको सम्बन्धीमा होइन, पढेन भनेको चाहिँ होइन, फर्स्ट डिभिजन ल्याएन भनेपछि त्यो पनि प्रेसर छ, बुलिङ छँदैछ होइन। र अर्को पियर प्रेसर भन्छ के, पियर प्रेसरमा चाहिँ मैले राम्रो लगाउनु पायो भने अर्को भन्ने त्यो पनि छ, त्यहाँबाट इन्स्टाग्राम भनेको छ, टिकटक भनेको छ, यो सबै सोसियल मिडियाको पनि छ। अब यसलाई चाहिँ अलिकति स्टडी गरेर यसको चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने सरकारले चाहिँ यसो पाइलट प्रोजेक्टहरू गरेर पछि त्यसलाई स्केल अप गर्नुपर्छ।